केटाहरू एकपटक आउनै पर्छ यार केटा हो होइन, सबै केटा केटा भएर एकपटक आउनुपर्छ यार, मा कसम। मेरो जिन्दगीको सबैभन्दा बेस्ट टुर भनेकै यही भयो है त। योभन्दा अब एक्स्ट्रा हुन्छ कि हुँदैन हेरौँ। बबालै छ है ठाउँ चाहिँ। अझै पनि मलाई बस्न चाहिँ मन छ, तर पनि समयको अभावले गर्दा होइन। अब भोलि जसरी भए पनि हामी काठमाडौँ पुग्नुपर्ने हुन्छ, अनि आज हामी गएर पोखरामा बास बस्नुपर्ने हुन्छ नि त। त्यसकारण हामी चाँडै फर्किँदैछौँ। 11 बजेको छ अलरेडी 11 बजिसकेको छ। अब भने हामी निस्किनु पर्ने हुन्छ साथीहरू। अनि मुक्तिनाथको भ्लगलाई हेरेर चाहिँ सम्पूर्णले इन्जोय गर्नुभयो होला सायदै होइन। यस्तो बवाल ठाउँ छ होइन। अझै भने जस्तो घुम्न पाइरहेको छैन, हाइकिङ गर्नु पाएन। हाइकिङ गर्नको लागि चाहिँ अब पछि एक्स्ट्रा प्याकेज लिएर आउनु पर्ला। सम्पूर्णले इन्जोय गर्नु होला यो भ्लगलाई हेरेर। अनि बबालै छ है। अब म सरासर आज भनेको चाहिँ म टोटली मोटो भ्लग मात्रै गर्नेवाला छु। ल फाइनली हामी चाहिँ अब हाम्रो घुमाइसक्यो। 2-3 घन्टा पो घुम्यौँ त, 4 घन्टा जति घुम्यो होला। हजुर।
पार्किङ थियो होला।
हो, ल पख्नु है। हामीलाई पर्छ र यो पर्दैन होला?
पर्दैन हाम्रो।
पर्दैन। हस्। ल अब भने हामी फर्किँदैछौँ। यो मुस्ताङ मुक्तिनाथ घुमेर पनि फर्किँदैछौँ साथीहरू होइन। ला म पन्जा चाहिन्छ कि हो यार, पन्जा लाउनु पर्ने छ। पन्जा ब्यागमै छ अहिले, तलतिर लगाउँला है चिसोमा। यस्तो धेरै चिसो छ साथीहरू। अब भने हामी फर्क्यौँ। अनि त्यही नै हो गाइज, अब बबालै छ है ठाउँ चाहिँ। अझै पनि मलाई बस्न चाहिँ मन छ, तर पनि समयको अभावले गर्दा होइन। अब भोलि जसरी भए पनि हामी काठमाडौँ पुग्नुपर्ने हुन्छ, अनि आज हामी गएर पोखरामा बास बस्नुपर्ने हुन्छ नि त। त्यसकारण हामी चाँडै फर्किँदैछौँ। 11 बजेको छ अलरेडी 11 बजिसकेको छ। अब भने हामी निस्किनु पर्ने हुन्छ साथीहरू। अनि मुक्तिनाथको भ्लगलाई हेरेर चाहिँ सम्पूर्णले इन्जोय गर्नुभयो होला सायदै होइन। यस्तो बवाल ठाउँ छ होइन। अझै भने जस्तो घुम्न पाइरहेको छैन, हाइकिङ गर्नु पाएन। हाइकिङ गर्नको लागि चाहिँ अब पछि एक्स्ट्रा प्याकेज लिएर आउनु पर्ला, किनभने आजको हाम्रो घुमाइ त्यस्तो धेरै भएन, व्यापक भएन। दाजुहरू घुम्नु भएन। मेन चाहिँ दाजुहरू दुवैजना दाजुहरू अलिकति कमजोरी पनि हुनुहुन्छ र उहाँहरूलाई खासै रुचि पनि भएन, यसो रमित हेर्नको लागि मात्रै आउनुभयो। अनि हामी चाहिँ पुरै घुम्न पनि मन थियो, घुमिएन। अनि सोम सर पनि त्यस्तै हुनुहुन्छ नि त, अलिक अल्छी अल्छी टाइपको हुनुहुन्छ। अनि अर्को पटक चाहिँ केटाहरूसँग आउँदा चाहिँ धेरै घुम्ने गरी आउँला, फरक पर्दैन। यसपालिको घुमाइ यस्तै नै भयो साथीहरू। अझै पनि मन त थियो नि घुम्नलाई, तर पनि त्यस्तै भइहाल्यो, केही छैन। सम्पूर्णले इन्जोय गर्नु होला यो भ्लगलाई हेरेर। अनि बबालै छ है। अब म सरासर आज भनेको चाहिँ म टोटली मोटो भ्लग मात्रै गर्नेवाला छु। अन्तिममा लास्टमा चाहिँ मैले पोखरा पुगेपछि हेरौँला, तर आजको टोटली मोटो भ्लग आउनेछ है त। अब फर्किँदै गरेको हिजो छुटेको पार्टहरू हुनसक्छ कि आउन सक्छ कि होइन, के हो के नै, अब बाटो घाटो भनेको यस्तै नै हो, तर पनि बबालै इन्जोय भयो। आहा, यो ठाउँ त कसम भनेको के मजा के मजा यार, लास्टै मजा छ केटा हो, लास्टै मजा छ। अब त त्यस्तो उकालो छैन, नर्मली टाइपको, त्यस्तो धेरै उकालो छैन, अलिक चाँडै हुन्छ होला। तल पुगेछ यार साथीहरू त।
केटाहरू त्यसो डर पो ओह्रालोमा।
आम्मामामामा, यस्तो छिटो।
ओह्रालोमा त्यसो त जम्पहरू गएको न। बाटो सानो रहेछ, गाडी चल्दा त्यो हुर्तेर आउँछन्।
हैट तेरिका, गाह्रो छ यार। दामी नै भयो, दामी नै भयो, अरू के भन्नु, अरू त्यस्तै हो, दामी नै भयो। हामीलाई छोडे त राम्रो हुन्थ्यो यार यो बसले। गुड लाइक। अब त अलिक चाँडो हुन्छ अघिभन्दा, किनभने अघि त चढ्नै सकिरहेको थिएन उकालो भएर, चिसोले गर्दा पनि। ए फेरि
अब त जाडो हुँदैन नि, अब त हामीलाई, अब त तातो तातो त पुग्छ त।
दामी छ, दामी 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 पारामा, दामी दामी पारामा। आहा, आजको दिन दामी भयो यार साथीहरू, दामी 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 भयो गाइज, यस्तो दामी भयो यार। अब चाहिँ हामीले मुक्तिनाथ छोडियो है एभ्रिवान, मुक्तिनाथ चाहिँ छोडियो।
दाउरा छ त्यो दाउरा।
मुक्तिनाथ छोडियो साथीहरू है। यस्तो दामी खुलेको छ यार, आमामामा, यस्तो मजा, यस्तो मजा, वाउ छ। मेरो जिन्दगीको सबैभन्दा बेस्ट टुर भनेकै यही भयो है त। योभन्दा अब एक्स्ट्रा हुन्छ कि हुँदैन हेरौँ, हेर्दै जाउँ। यो मुस्ताङ भनेको मैले सपनामा पनि सोचेको थिएन कि आइपुग्छु भनेर। त्यति धेरै टाढो चाहिँ होइन, तर पनि योजना चाहिँ गर्नै पऱ्यो नि त यो ठाउँ आउनुलाई पनि। यस्तो बवाल ठाउँ यार, कसम भनेको केटाहरू एकपटक आउनै पर्छ यार केटा हो होइन, सबै केटा केटा भएर एकपटक आउनुपर्छ यार। मा कसम मलाई चित्त बुझेन क्या, यस्तो दामी ठाउँ यार, मलाई त बन्दै चित्तै बुझेन क्या, केही चित्त बुझेन भनौँ न। कहाँ यो चित्त बुझ्ने खालकै छैन कि, अझै कति समय लाग्ने हो घुम्नलाई यार। हाइकिङ गर्दा कस्तो हुन्थ्यो होला कि गाइज, हाइकिङ चाहिँ गर्नुपर्ने थियो क्या, अझ वाउ हुन्थ्यो क्या। मा कसम, मा कसम, आमामा बाटो हेरौँ न, स्वर्ग ल स्वर्ग बाटो पनि। ओह्रालोमा त यस्तो बवाल बवाल हुन्छ कि ओह्रालोमा त, यत्तिकोमा त बवाल हुन्छ, यत्तिकोमै त बवाल हो बाइक चलाउने। वा कस्तो दामी छ यार, हावा त्यस्तै, हावा त्यस्तै, हावा आउँदैछ है, दामी छ यार गाइज, कसम भनेको। अझ फर्किँदा पो सिन त कस्तो दामी यार भ्यू त, आम्मामामामाम, फर्किँदाखेरि पो अझ भ्यू राम्रो छ यार। यहाँ चाहिँ अलिकति अक्सिजन कम हुन्छ जस्तो लाग्यो यार। आम्मामामामा कस्तो दामी के,
अक्सिजन छ यहाँ, अक्सिजन छ।
यस्तो छ मा कसम, यस्तो छ ठाउँ, यस्तो दामी छ, यस्तो छ ल गाइज। कागबेनी 3 किलोमिटर, हामी अप्पर मुस्ताङ जानको लागि चाहिँ कागबेनीबाटै छुट्नुपर्छ भन्ने मैले अघि सुने है। अनि यताबाट चाहिँ मुस्ताङ, त्यो हामीले अहिले मुक्तिनाथबाट चाहिँ मनाङ जाने अरे, मनाङ पुगिन्छ अरे है। अनि केही छैन, अब एकपटक आइयो भने चाहिँ आमामा हावा कत्रो चलेको हावा,
मन सास बन्द हुन सक्छ, तिम्रो त हेलमेट छ र, मास्क छ न के छ यार।
हजुर डेन्जर हावा चल्दैछ दाजु,
ओ हावा गाडी नै कस्तो चल्दैछ त, के को हावा चल्यो यो?
मा कसम यार, आम्मामामा यार,
सास हुन्छ जहाँ छ
हैट म कस्तो दामी छ यार। हैट यो ठाउँ त विदेशभन्दा खतरा स्वर्ग सुन्दर रहेछ र पो मान्छे विदेशीहरू आउँदो रहेछ यार। यहाँ त आज धेरै जस्तो मैले देखेको त इन्डियन मात्रै यार, इन्डियन मान्छे मात्रै देखिरहेको थिएँ के, यस्तो धेरै आमामामामा यार,
इन्डियामा सास हुन्छ, सास हुन्छ, हावा
डेन्जर हावा हान्दछ यार गाइज। यो त म सेयर चाहिँ हान्छु यो भ्लग, यस्तो दामी हान्छु कि मा कसम, फुल भिडियो हेर्नु है, यस्तो दामी हुन्छ यो कसम भनेको। आमामामामा बबालै छ क्या गाइज, टोटल हेर्नु न, टोटल हेर्नुहोस्। आहा हावा कत्रो आएको केही सुनिँदैन त, हावा कत्रो यार, ओहो यार डेन्जर हावा चल्दो रहेछ यहाँ त मा कसम है। आमामामामामा स्वर्ग हो स्वर्ग, यो त स्वर्गै हो साथी हो, यो त स्वर्गै हो मा कसम। यस्तो राम्रो ठाउँ कहाँ पाउनु यार गाइज। आहा यार कति सुन्दर क्या, यस्तो छ मा कसम ठाउँ, यस्तो छ यार, बबाल छ क्या। आहा मैले जिन्दगीमा यो जतिको सुन्दर ठाउँ चाहिँ देखेको छैन यार, अझै एकपटक आउने नै हो म्या टोक्नेलाई, अझै एकपटक आउने यार गाइज।
गोर्खाने मान्छेहरूको किन ढिलो
बाटो चाहिँ अलिक साँगुरो रहेछ यदि यहाँ चाहिँ होइन नि त, बबालै छ कसम गाइज। यो चाहिँ कागबेनी है त, यो कागबेनी रहेछ। अनि यता जाँदो रहेछ उयो चाहिँ अप्पर मुस्ताङ चाहिँ यता जाँदो रहेछ क्या। आमामामा कागबेनी यार, यस्तोमा मान्छे कसरी बस्छ यहाँ? पानी चाहिँ, खाने पानी चाहिँ कसरी उपलब्ध गर्छ क्या, म यति छक्क पर्छु यार।
सबै होला नि बोरिङ
खोइ खाने पानी कसरी उपलब्ध गर्छ यार यस्तो मरुभूमिमा सुक्खामा। हावा कत्रो आएको यो, डेन्जर हावा चल्दो रहेछ यतिखेर त यार। आम्मामामामा
भन्दै थियो त अघि हिजो त्यो तल होटलमा बसेको।
त्यही त ख्यासी लाग्छ कि क्या मलाई पनि, म पनि बिराम हुन्छु कि क्या हो यार। डेन्जर हावा चल्दैछ कसम भनेको, कोही उडाउँछ कि हावाले यार गाइज। ल साथीहरू, हामी यहाँबाट जाँदाखेरि चाहिँ यहाँबाट जाँदा चाहिँ अप्पर मुस्ताङ अप्पर पुग्ने रहेछ कि, लोमान्ठाङ छ नि, यो लोमान्ठाङबाट चाहिँ अप्पर जाने रहेछ। यता चाहिँ मुक्तिनाथ भयो, यताबाटै मनाङ जाने रहेछ। अनि यता मनाङ जान्छ, यता चाहिँ अप्पर मुस्ताङ भन्नाले यहाँ लोमान्ठाङ पुग्ने रहेछ कि। हेर्न सक्नुभयो तपाईँ, सक्नुहुन्छ है, बबाल छ। हामी चाहिँ फर्किँदै गर्दा चाहिँ यो मैले यहाँ थोरै तपाईँहरूलाई जानकारी गराउँदैछु होइन, यो बाटोको थोरै बुझ्नु होला। यता जाँदा मुक्तिनाथ राइट जाँदा, यता चाहिँ लोमान्ठाङ है त। मजाले देखिरहेको छ। यार के हो यो, के हो? हावा खतरा चल्दैछ मा कसम यार। हामी चाहिँ जोमसोम आइपुग्यौँ है त। अब पछाडि फर्केको हामी, फर्किने क्रममा चाहिँ जोमसोम आइपुग्यौँ। अब बाटो चाहिँ कता हो भन्ने कुरा हो। जोमसोम यताबाट चाहिँ कता जाने हो त्यो? हामी त सिधै उता होइन। मा कसम हावाले उडाउँदैछ यार बाइकलाई साथीहरू। मैले यहाँ जतिको हावा उड्ने कहीँ पनि देखिनँ हौ। कत्रो पावरफुल हावा यार, आम्मामामा उडाउन खोज्दैछ कसम भनेको यार। हेट। यहाँ त हावा छैन, माथि त कस्तो धेरै हावा चलेको हो यार। है धेरै। हामी बसेको होटल यही त हो नि हिजो।
त्यही त हो।
हामी बसेको होटल यही हो साथीहरू। अब हामी यहाँ खाना खान्छौँ आज फेरि पनि। माथि खाना खानलाई रेडी भएको जोमसोममा, तर पाकेको रहेनछ के, बनाउनु पर्ने रहेछ। अनि हामी यहाँ तल नै आइगयौँ, हिजोकै सेम होटल, हिजोको होटल है। ल फाइनली हिजोको होटल। ल साथीहरू, अब चाहिँ हामी खानासाना खाइवरी निस्क्यौँ है साथीहरू। अब चाहिँ हामी मुस्ताङ छोडेर जानुपर्ने हुन्छ सर पोखरा है त। आजको रात पोखरामा बिताउने हो, भोलि चाहिँ काठमाडौँ पुगिन्छ साथीहरू होइन। हिजो हामीले एन्ट्री गरेको ठाउँ साथीहरू यही है साथीहरू, यहाँ एन्ट्री गर्नुपर्छ है हजुरहरू। यदि नेपालकै हुनुहुन्छ भने त ठिकै छ, यदि विदेशी अथवा बाहिरबाट आउनु भएको छ भने चाहिँ एभ्री वान होइन, भन्सार काटिँदो रहेछ क्या, घन्टा हो या डेली हो थाहा भएन, तर काटिन चाहिँ काटिने रहेछ। सिटिजनसिपहरू खोज्ने रहेछ साथीहरू है यहाँ चाहिँ। अब हामी लाग्यौँ यो पनि कटेर, अब हामी चाहिँ मुस्ताङ कटेर तल जाँदैछौँ। कौन सा जग्गा जा रहा है हम लोग कुछ भी पता नहीं है। मतलब यहाँ त एक्लै एक्लै भन्दा गाह्रो हुन्छ होला हौ गाठे यार, हिँड्न डर लाग्छ होला यार, यस्तो डेन्जर छ अनि डेन्जर रोड छ यार। ल हामी चाहिँ तातो पानी आइयो है त, यो चाहिँ तातो पानी हो। तातो पानीमा नि होटल त गतिलो रहेछ एउटा त यार। तातो पानी मासाला हरामी कस्तो हौ,
पानी परेको रहेछ।
चिप्लो त्यस्तै डेन्जर छ बाटो।
होइन, यस्तोमा बाटो चाहिँ खोलेकै हो क्या मान्छेहरूले। यार
यो चाहिँ विदेशको काम हो,
होला खतरा है,
अरूले सक्छ, नेपाल सरकारले सक्ने होइन नि,
खै केले हो कसो, डेन्जर छ।
विदेशको काम हो यो।
ल हिजो हामीलाई जहाँ अप्ठ्यारो परेको थियो, बाटो बन्द थियो, त्यहीँ आइपुग्यो। यहाँदेखि बागलुङ जाँदो रहेछ।
नि त
हिजो यहीँ हो गन्डगोल भएको, 1.5 घन्टा वेटिङ बसेको ठ्याक्कै यहीँ हो होइन, यहीँ त हो नि। यस्तो घाममा बसाइ भएको थियो कि 1.5 घन्टा वेटिङ गरेर फर्केको, खुलेको थियो बाटो यार। त्यो फेरि पानी परेर मरेको मादर चोत, थेत पानी परेर घरिघरि यता मात्रै पानी पर्दैन यार, बरु यता तलतिर पानी पर्दो रहेछ बढी। के खालको हो अचम्म यार, छ्या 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 छ्या, यस्तो पानी परेर सुरु गरौँ पानी मादरले, कति पानी परेको यार, कस्तो फर्किने बेलामा पानी परेको यार, छ्या पानी
फेरि होइन, फेरि पानी परेको के मान्छ यहाँ ए
पानी के साह्रो परेको। यो पोखरा लाइनमै बढी पानी पर्दो रहेछ, पानी के साह्रो परेको यार, आम्मा छ्या हैट तेरिका। ल पोखरा त आइयो, अब गेस्ट हाउस खोज्नुपर्छ फेरि पनि।
क्या यार छैन त यहाँ
होटल लक्ष्मीमा जस्तो गेस्ट हाउस छैन नि, गेस्ट हाउस अलिक सस्तो हुन्छ नि त।
होइन
बल्ल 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 आइपुग्यो यार। हेर्नु न म्याडम, सुन्नु न, हामी अस्तिको दिन होइन बसेर गएको यहाँ यो नीलकमलमा होइन, आज पनि आयौँ।
त्यो
हामीलाई अस्तिको रुम चाहियो क्या, मिल्छ मिल्दैन? यतापट्टि सजिलो छ क्या रमित हेर्नलाई।
अर्को हुनुहुन्छ अहिले उताको रुममा बस्नु हजुरहरू।
थेत अस्तिकै ठाउँ पो आइयो यार।